लास मिलेपछि पनि सिलबन्दी भएन, ती प्रमाणहरू धोइए र ती प्रहरीहरूबाट धेरै गल्ती भया हुनाले, प्रमाण मेटिया हुनाले हाम्रो शङ्का पुरै जनताहरूको, मेरो पुरै शङ्काभरि त्यही प्रहरीमा थिए र ती एसपीहरूमाथि मात्रै थियो। र अहिले डिएनए मिलेन भन्छन् र यो नमिल्ने कारण पनि मिलेन भनेर मात्रै होइन, नमिलेर मात्रै उनले नमिले भने होइन, उनले सुरुदेखि नै प्रमाण मेटाइसकेका थियो। र त्यो नमिल्ने त्यो जुन निर्मलाको शरीरमा प्रमाण त्यो डिएनए मिल्या छ भनेको थियो, त्यो पनि निर्मलाको होइन र कुनै अर्काको लगेर देखाया भयो कि त्यो पनि अब एउटा शङ्काको कुरा छ, मलाई विश्वास लाग्दैन त्यसमा। कसैको देखाएर त्यो निर्मलाको हो भनेर त्यो त्यतिकै जनतालाई फसाउने, हामीहरूलाई भुलाउने काम गरे जस्तो देखिन्छ। र अब सबैको शङ्का तिनीहरू एसपीमा नै थियो र प्रहरीमा सुरुदेखि नै प्रमाण मेटाउनेहरूमा थियो र किन अहिलेसम्म यो पत्ता लागेन, हाम्रो पुरै शङ्का प्रहरीमा नै छ। र ती एसपीको जो मिलेन भन्छन्, अब नमिले पनि मिले पनि शङ्का अझ पनि त्यसैमा हामीले गइरहेको छ। बाहिर अरूमा हो भने अहिलेसम्म अरू बाहिर उहाँहरूले सार्वजनिक गरेको निर्दोष देखियो र अझ पनि अन्त धेरै ठाउँमा उनीहरूले खोज्दैछन् र काहीँ नभेटिनु पर्ने कारण के हो? ती प्रहरीमा नै ती भित्र एसपीमा नै गल्ती देखिया हुनाले नमिल्या हो भन्ने पुरै शङ्का त्यसैमा छ। अब त्यो जो डिएनए रिपोर्ट थियो, एसपीको चेलो, मेयरको भतिजो र एसपीको छोरो एसपी भनेको थियो, त्यो प्रहरीले आफ्नो उसमा नै त्यो चेक जाँच गरे रहेछ र बाहिर पठाएपछि विश्वास हुन्थ्यो र ती प्रहरीबाट नै प्रमाण मेटिया थियो, प्रहरीले नै गल्ती गरेको थियो र त्यो चेक गर्दा पनि प्रहरीले आफूभित्र नै चेक गरेर बाहिर निकाल्या हुनाले हामीलाई त्यो विश्वास लागेको छैन। या त अधिकारकर्मी महिला दिदीबहिनीहरू थिए र अरू पनि कुनै जान्ने मान्छे बाहिरको हाम्रो सामनेमा कुनै अरूलाई पनि त्यो साँची राखेर लग्या भए हामीलाई त्यो विश्वास लाग्थ्यो र उहाँहरूले आफ्नो मनोमानी जस्तै आफू मात्र गरे हुनाले आफूले नै पहिलेदेखि प्रमाण मेटायो र त्यो डिएनए जाँच गर्दा पनि प्रहरीबाट नै बाहिर निकाले हुनाले उनीहरूले झुटो अझ पनि उनीहरूले त्यतिकै बनाएर निकाले र त्यो उनीहरूले साँच्चै निकाले भन्ने कुनै के त्यसमा हामीलाई विश्वास लाग्दैन। र अब त्यो खुन जाँच गर्नुपर्छ भने पनि हामीहरूलाई पनि साँची राख्नु पर्यो र यी अधिकारकर्मी दिदीबहिनीहरू लागेका छन् र उहाँहरूलाई पनि लगेर साथमै त्यो देखाएर गर्नु पर्यो। कस्तो आशा भन्नु, आशा नै त्यही थियो, अब त्यही तिनीहरूबाट नै मिल्छ भन्ने आशा थियो। अब त्यो चाहिँ अब निराशा भयो, त्यो मिलेन भने अब बाहिर भएपछि उनीहरूले प्रमाण किन मेटाउँथे त? ती प्रमाणहरू मुख्य ती उनीहरूकै हातबाट प्रमाण मेटिया छन् भने उहाँहरूबाट त पक्कै नै ती विष्टबाट नै खुल्नु पर्ने हो। खुलेन भने अब के कारणले खुलेन र ती प्रमाणहरू तिनीहरूले मेटाए, किन मेटाए त? कसलाई बचाउनको लागि मेटाए? त्यो त उनीहरूले या त यो हो भनेर सार्वजनिक राम्रोसित प्रमाण पुरै जुटाएर अगाडिदेखि प्रमाण नमेटाएर खोज्नु पर्थ्यो र खोज्न सकेनन्। ती आफै हुन् भने ती आफू निर्दोषी भयो भने को हुन् त फेरि? त्यो चाहिँ अब म अब एसपीको छोरो र मेयरको भतिजो यिनीहरू र यी सुरुदेखि नै प्रहरीहरू प्रमाण जुन जुनले मेटाएको थियो र यिनीहरूलाई अहिले निलम्बित मात्र नभएर पुरै सबैलाई भित्र हालेर यिनीहरूलाई कडाभन्दा कडा यिनीहरूलाई नै कारबाही हुनु पर्यो र यिनीहरूबाट नै अब अनुसन्धान सुरुभन्दा पनि यिनीहरूलाई नै भित्र हालेर यिनीहरूबाट नै अब निस्किन्छ भन्ने अब हामीहरूलाई लागेको छ। यदि अब बाहिर यिनीहरू होइनन् भनेपछि हामीलाई कसैलाई पनि अन्त कहीँ शङ्का छैन र यिनीहरूलाई नै कडाभन्दा कडा कारबाही गर्नु पर्यो। र अब अहिलेसम्म हत्यारा पत्ता लाग्दैन भने हत्यारा यिनीहरू नै हुन् र अरू बाहिरका हुन् भने त अहिलेसम्म पत्ता लागिसक्थ्यो, 2 महिनाभन्दा पनि धेरै भइसक्यो। अब बाहिर काहीँ मिल्ने हामीलाई आशा पनि छैन र अब निकाल्न पनि सक्दैनन्, अब बाहिर मिल्दा पनि मिल्दैन र यिनीहरू नै आफै हत्यारा हुन्।
र त्यसैले यिनीहरूलाई नै भित्र हालेर कारबाही हुनु पर्यो कडाभन्दा कडा। अब हामीहरूको माग भने यही छ, जनताको पनि पुरै शङ्का त्यही छ, उहाँहरूबाट नै गल्ती भएको छ सुरुदेखि नै। होइन भने यिनीहरूले किन प्रमाण धोए? खोलामा हो यता हो भन्छन् भने ती खोलामा हो भन्ने पनि त प्रमाण त्यसैमा हुन्थ्यो, तिनीहरूले धोए र आफूभित्रै हुनाले धोया हुन्। तिनले खोलामा गए त खोलामा देखाउन सकिहाल्थे र यिनीहरू नै हुन् र यिनलाई कडाभन्दा कडा सजाय भित्र हालेर गर्नुपर्छ।